पहिला पनि बालेनजीको टक्करले गर्दा हार्नुभयो भने साथीहरूले यसपालि बालेनजीसँग लड्न मजा।
तपाईँलाई त्यो चाहना थियो र?
मैले भन्दै थिएँ, मैले त आह्वान सार्वजनिक रूपमै भन्दै थिएँ त, बालेनजी भक्तपुरमा आएर लडाउँ त भने पनि थिएँ।
तपाईँको पार्टीको अध्यक्षले नै हराउन लाग्नु भएको छ, तपाईँ उहाँको तुलनामा त कमजोर हुनुहुन्छ त। हराउने भनेर त
हाम्रो अध्यक्षज्यू चाहिँ धेरै बलियो उम्मेदवार हो होइन। अब
त्यो त 28,000को मतान्तरलाई नै म पल्टाइदिन्छु र म विजयको चाहिँ किल्ला त्यहाँ चाहिँ गाड्छु भन्नुभएको छ।
म पनि कमजोर उम्मेदवार होइन भन्ने लाग्छ होइन। र अब जहाँसम्म बालेनजीको कुरा छ, झापा 5मा चाहिँ बालेनजी जित्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने न त्यहाँको माटोले उहाँलाई चिनेको छ, न त्यहाँको बाटोले उहाँलाई चिनेको छ, न त्यहाँको जनताले उहाँलाई चिनेको छ। पहिलोपटक उहाँ जानुभएको छ, यो 7-8 दिनमा अहिले मैले भनेका धेरै विवादित विषयवस्तुहरू उहाँले प्रस्तुत गर्नुभएको छ र उहाँ डिबेटमा आउनु पनि तयार हुनु। ठिक छ, केपी ओलीसँग उहाँलाई डिबेटमा आउने एउटा चाहिँ हिम्मत छैन भने त्योभन्दा पछाडिका नेताहरू छ नि त होइन, हामी पनि छौँ, हामी पनि डिबेट गर्न तयार छौँ, बालेनजीहरूसँग डिबेट गरौँ, छलफल गरौँ। र मलाई बालेनजीले केपी कमरेडले जित्नुहुन्छ भने चाहिँ त किन्चित मलाई लाग्दैन।
अब उहाँ चाहिँ
अब यो पपुलिस्टहरूको चाहिँ एउटा नेचर के हुन्छ भन्दाखेरि हार्दा पनि भाइरल भएर हार्ने, जस्तो रविजी चाहिँ पोखरामा चाहिँ बयान दिन जाँदाखेरि काठमाडौँबाट 7वटा गाडी लिएर गएर एकदम मिडिया लिएर गएर भाइरल स्टाइलले जानुभयो नि त होइन। र चुनाव हार्दा पनि भाइरल हुने, बयान दिन जाँदा पनि भाइरल हुने, अदालत जाँदा पनि भाइरल हुने होइन, धरोडी राखेर भित्र जाँदा पनि भाइरल हुने, बाहिर निस्किँदा पनि भाइरल हुने जुन एउटा रोग छ यो पपुलिस्ट शक्तिहरूको, एउटा पपुलिस्ट शक्तिहरूको चाहिँ एउटा त्यो ग्रस्त मनोविज्ञानका साथ उहाँहरू जानुभएको छ र पपुलिस्ट शक्तिहरूलाई चाहिँ नेपाली जनताले चिनिसक्नु भएको छ। उहाँहरूको लहर चाहिँ 79मा आएको थियो, जसरी 64मा प्रचण्डको लहर थियो, 70मा त्यही लहरलाई बुझेर उहाँ देशव्यापी कुद्नुभयो। सबलाई म सुनामी ल्याइदिन्छु भन्नु त आखिरमा खरानी ल्याए प्रचण्ड भनेर विश्लेषण गरे त्यतिखेर। र 79को काठमाडौँ महानगरको चुनाव र त्यस पछाडि रविजीले स्वतन्त्र पार्टी बनाएर गरेको चुनाव चाहिँ नि उहाँहरूको पक्षमा सुनामी आएकै चुनाव हो, तर अहिले चाहिँ उहाँहरूको पक्षमा सुनामी आएको होइन र उहाँहरू अलरेडी टेस्टेड।
होइन, सुनामी त अहिले आउँदैछ भन्छ नि। यो पटकको चाहिँ राजसभाको त्यो टिम र उहाँहरूप्रति चाहिँ अहिले चाहिँ कैयौँ सुशील एउटा चाहिँ रूपमा पनि चर्चित अनुहारहरू त्यहाँ जानुभएको छ। त्यो हिसाबले यो पटकको चुनावमा चाहिँ राजसभाले सुनामी ल्याउँदैछ ताकि काङ्ग्रेस र एमाले रक्षात्मक हुँदैछन् र उहाँहरू चाहिँ सरकार बनाउँदै हुनुहुन्छ बहुमत ल्याएर, यो चर्चा पो छ त अहिले।
चर्चा सोसियल मिडियामा चाहिँ यस्तो चर्चा उहाँले गराउनु भएको छ भन्दा पनि। र अहिले तपाईँको आउनुभन्दा अगाडि म 7 नम्बर क्षेत्र काठमाडौँको हाम्रो पूर्व एमालेको साथी जो नेकपा यसमा हुनुहुन्थ्यो ज्ञानमोहन श्रेष्ठ र भाइ कृष्ण बलामी भन्ने साथीहरू, उहाँहरूलाई एमाले प्रवेश गराएर आएको म अहिले यहाँ आउँदा होइन। र त्यहाँ हिजो जुन ढङ्गले राजसभाले जितेको थियो, यसपालि त्यहाँ चाहिँ राजसभा थर्ड पोजिसनमा छ। त्यहाँका विश्लेषकदेखि सबैले भनेको त्यहाँ चाहिँ एमाले काङ्ग्रेसको बिचमा चाहिँ प्रतिस्पर्धा छ होइन। र हिजो उपत्यकाभित्र राजसभाले जितेका सबै ठाउँमा चाहिँ राजसभा एकदम डिफेन्सिभ छ र तेर्सोमा छ।
मलाई अलिकति यहाँनिर भनौँ न, अलि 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 सर, म
त्यसो त काठमाडौँभित्र चाहिँ राजसभाको चाम सकिएको छ, जहाँ जहाँ उनीहरूले पहिला जिते। अब नजितेको ठाउँमा अलिअलि हल्ला खल्ला छ, तर समानुपातिकमा केही भोट बढाउन सक्छ जेनजी पुस्ताले यिनीहरूले इमोसनमा ल्याएर। तर प्रत्यक्षतर्फ चाहिँ राजसभाका 5-7 ठाउँ पनि जित्न सक्ने, जस्तो जगदीश खरेलजी ललितपुर 3मा जानुभएको छ, उहाँले त सुरुदेखि नै इग्नोर भएको छ जस्तो लाग्छ त्यहाँको जनताले होइन। स्वर्णिम वाग्ले तनहुँ जानुभएको छ, तनहुँको मैले यसो बुझिरहेको छु, त्यहाँका महिलाहरूले, त्यहाँका चाहिँ जनताहरूले चाहिँ स्वर्णिम वाग्लेजीले यति गाली गरिरहेका छन्, जितेपछि तपाईँ एकचोटि मुख देखाउनु भएन, तपाईँले किन भोट हाल्ने, तपाईँले यहाँको के गर्नुभयो होइन।
होइन देशैभरि यो पटक त घन्टी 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 घन्टीमा भोट हाल्नुपर्छ, यो पटक विदेशबाट पनि आफ्ना आमा बुबालाई चाहिँ घन्टीमा हाल्नुपर्छ भनेर समेत मानिसहरू लागिरहेका छन्।
हामीले बिर्सेको हो। योभन्दा अघिल्लो चुनावमा चाहिँ त्यस्तो खालको लहर आएको उहाँहरूको, त्यस पछाडि उपचुनाव र स्थानीय तहका जुन बाँकी चुनावहरू भएका थिए त्यसमा उहाँहरू 12 भोट, 14 भोट, 18 भोट ल्याएको धेरै वडाहरू छन्।